अहिलेलाई +2 गर, होइन?
18 वर्ष चाहिँ पहिला पुग।
चिनी पनि धेरै चपायो भने तितो हुन्छ।
प्रो प्लेयर के, प्रो के झुट बोल्नको लागि। यो सबै चिज ट्रेन्डमा, ट्रेन्ड हुन्छ नि, टिकटक ट्रेन्डमा मात्र सीमित भएको राम्रो हुन्छ यसै है।
दुवैजना बिच त्यो सेक्रेट सेक्रेटवाला थियो होला नि त।
यी वकिलहरूले सुनेनन् रे।
उसको फेभरेट बफ झोल मोमो लिएर गइराख्नु भएको थियो, रुगा लाग्यो भनेर। कस्तो
एज ग्याप पनि नर्मल त अब हुन त होला 16, बट यो जस्ट 16 नि त। Please let your mom know everything, truth. त्यही हो। छ्या।
क्रेजी।
पागल हुन्थ्यो होला। Hi everyone, welcome back to another episode of Just Between Us Two Season 2, brought to you by Tender Touch Sanitary Pad, so that you can confess with comfort.
Yes, and this is your host Suruchi Budhathoki
and myself, Karishma KC.
Last एपिसोडमा हामीलाई यति धेरै माया दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। एन्ड हामीले पनि तपाईँलाई प्रमिस गरे जसरी नै हाम्रो विनरहरू चाहिँ अनाउन्स गरिसक्यौँ। एन्ड वान्स अगेन म त्यो कन्टेस्टको बारेमा चाहिँ भनिदिन्छु। हाम्रो चाहिँ वाच एन्ड विन, तपाईँले यो होल एपिसोड हेर्नुहुन्छ अनि त्यसपछि हामीले डिस्क्रिप्सनमा चाहिँ कुनै स्निकी क्वेसनहरू राखिदिएको हुन्छ। तपाईँले यदि त्यसको करेक्ट आन्सर कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूले टेन्डर टचको गिफ्ट ह्याम्पर जित्नुहुन्छ।
एक्ज्याक्टली। अनि विनरहरू चाहिँ टेन्डर टचको पेजबाट अनाउन्स भइसकेको छ। तपाईँ पढ्नुभयो कि गएर चेक गर्नुहोला। सो ढिला नगरिकन let's start with our first confession. I fell in love with my math teacher and he also noticed me. Okay, this reminds me of something. Right, right? Okay. I'm 16 years. मैले चाहिँ म्याथ सब्जेक्ट भनेको, मलाई चाहिँ म्याथ सब्जेक्ट भनेकै टाउको दुख्ने, कहिले क्लास सकोस् जस्तो हुन्थ्यो। Every test felt like a death sentence. तर हाम्रो स्कुलमा नयाँ म्याथ सर आउनुभयो, मिस्टर शर्मा। ओके, टल, काम, पेसेन्ट, एकदमै cute smile. First math sir होला यस्तो जसले स्टुडेन्टलाई ऱ्यान्डमली कुट्नु हुँदैन थियो। आएन भने पनि नरिसाइकन, बेजत नगरिकन सिकाउनु खोज्नुहुन्थ्यो। इनिसियली मलाई जस्ट कति राम्रो सर जस्तो लाग्न थाल्यो। उहाँले पढाउनु थालेपछि म्याथ पनि अलिअलि बुझ्न थालेँ। ओके, बिस्तारै हामी सबै साथीहरूको क्रस हुन थाल्नुभयो। त्यो सर कहिलेकाहीँ आफ्नो बेन्चमा आएर बस्दा मेरो दिनै राम्रो हुन्थ्यो। त्यो 45 मिनट्सको म्याथ क्लास मेरो लाइफकै बेस्ट मोमेन्ट जस्तो हुन्थ्यो। मेरो मुटु यति फास्ट बिट गर्थ्यो नि। अनि हाम्रो सबै कोर्स सकेर रिभिजन गर्ने बेलाको टाइम थियो। म चाहिँ लास्ट बेन्चको छेउमा बस्थेँ अनि सर जहिले रिभिजन गराउन 15 मिनट्स अनि क्लास वर्क दिएर पछाडि बेन्चमा आएर बस्नुहुन्थ्यो मेरो साइडमा।
त्यतिखेर मुटु ढुकढुक ढुकढुक हुन्थ्यो होला छेउमा बस्दाखेरि।
अलिअलि जिस्काउनु नै हुन्थ्यो अरे, अलिअलि जिस्काउनु नि हुन्थ्यो। म त मक्ख परेर आकाशमा पुगेको जस्तो हुन्थ्यो। पहिला पहिला म्याथ क्लास भने कि टाउको दुख्ने मान्छे म, अहिले त्यही म्याथ क्लासको लागि स्कुल जान मन लाग्न थाल्यो। The way he corrected a problem, the way he encouraged a shy student, the way he made even the hardest formula seems easy. म त अति नै फिदा हुन थालेँ अनि अलिअलि गिल्टी नि फिल हुन थाल्यो because he was my teacher. एक दिन आफ्टर क्लास ठ्याक्कै ब्रेक अगाडि म चाहिँ लास्टसम्म सरसँग क्वेसन सल्भ गर्दै बसिरहेको थिएँ। He helped me patiently अनि suddenly he said softly, "You are improving faster than I expected." I felt like my heart stop. सरले मलाई नोटिस गर्नुभएछ भन्ने फिल भयो। आज भोलि सरले मलाई हेरेर स्माइल गरेको जस्तो नि फिल हुन्छ। मैले कोही केटामा यो लेभलको अट्र्याक्सन कहिले फिल गरेको थिइनँ। उहाँ नि त्यस्तो बुढो हुनुहुन्न, यङ नै हुनुहुन्छ। मास्टर गर्नुभएको भनेपछि त्यस्तै 27, 28 नै होला, तर उहाँ हेर्दा चाहिँ 25 जस्तो देखिनुहुन्छ। पहिला पहिला ड्याडी मम्मीको जमानामा यतिको एज ग्याप हुनु चाहिँ नर्मलै हो भन्ने चाहिँ फिल गर्छु, तर I shouldn't feel this way पनि थाहा छ, 'cause he is my teacher.
तर अब आफ्टर स्कुल एकचोटि चाहिँ सरलाई आफ्नो कुरा राखेर डेट मात्र गर्दा के भयो त भनेर पनि सोचिरहेको छु। म एकदम कन्फ्युज छु, के गरौँ? ओके,
अहिलेलाई +2 गर होइन,
18 वर्ष चाहिँ पहिला पुग्यो क्या।
पुग
ओ my God, कसम यो ट्रेन्ड हो नि त अहिले, यो जुन चलिरहेको छ नि, यो एकचोटि भेट्दैमा त के हुन्छ अनि त्यसपछि ना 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 वाला बिहेमा गइरहेको छ नि त होइन।
बिहे झैँ झैँ
सो यो ट्रेन्ड हेर्दा रमाइलो, बट टिचर र स्टुडेन्ट चाहिँ I don't find एकदमै, I find it very weird.
weird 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 weird,
So it's from my side it's a red flag. What do you think?
red flag red flag red flag.
है?
अब यस्तो हुन्छ, यो स्टोरी चाहिँ अब त्यस्तो एकदमै वियर्ड भन्न पनि अलि मिल्दैन, किनभने हामीहरू सबैजनाको फेजमा एक न एकचोटि हामी सबैजनालाई we had a crush आफ्नो टिचरमा।
Yes, everyone can relate. Yeah, yes.
मलाई नि स्कुलको साइन्स टिचर कति मन पर्नुहुन्थ्यो होइन, त्यही त जे होस् यस्तो म्याथ टिचर साइन्स टिचरहरू चाहिँ ठ्याक्क मनपर्ने फेज सबैजनाको हुन्छ, तर डेटै गर्ने लेभलको चाहिँ मन पर्नु चाहिँ अलिकति, किनभने ठ्याक्क स्कुल बेला चाहिँ अब कसैले आफूलाई राम्रोसँग ट्रिट गर्दा राम्रोसँग सिकाउँदाखेरि त्यो फिल गर्नु चाहिँ अलिक नर्मल नै हो।
मलाई प्लस टूको साइन्स टिचर.
एज पनि त्यही हो नि त, 16-17 भनेको अलिकति त्यस्तै एज पनि हुन्छ। सो अहिले चाहिँ आफ्नो टिचरलाई डेटै गरिहाल्नु चाहिँ रेड फ्ल्याग, त्यो चाहिँ हामी सजेस्ट गर्दैनौँ।
Yeah, यो जस्ट 16, अनि उमेरको दोष पनि होला सायद, सानै छ।
हो नि, हो हो हो।
अनि त्यो भेरी कमन हो कि, किनकि अब कोही सरहरू एकदमै के भन्छ कुल टाइपको हुनुहुन्छ, यस्तो इजी वेमा पढाइदिनुहुन्छ, स्टुडेन्टसँग त्यही अनुसारको
हामी एडमायर गर्न थाल्छौँ नि त एकदमै।
यस इन्टरेक्ट गर्नुहुन्छ नि, त्यो एडमायर हो त्यो पुरै, त्यो ओहो म त अट्र्याक्ट भएँ वाला चाहिँ that is very wrong. You shouldn't feel that way. अनि सरले तपाईँलाई अटेन्सन दिएको पनि एज अ स्टुडेन्ट हेरेर दिएको होला जस्तो लाग्छ है मलाई चाहिँ।
दिनुभयो होला। हो नि, हो, त्यही नै हो, त्यही नै हो। उहाँ तपाईँले दिएको डिस्क्रिप्सन अनुसार he seems like a good guy हुन्छ नि, न त धेरै जस्तो म्याथ टिचरहरू चाहिँ पिट्ने नै हुन्छ। मैले अहिलेसम्म सबै म्याथ टिचर हाम्रो सबै पिट्ने नै कि यति आएर पिटिदिने टाइपको हुन्छ नि, हो त्यस्तै हुनुहुन्थ्यो धेरै जस्तो म्याथ टिचरहरू चाहिँ। त्यही भएर राम्रो खालको म्याथ टिचर पाएको भएर पनि अनि उहाँले चाहिँ राम्रोसँग सबै विद्यार्थीलाई हेरेर अलिअलि स्माइल पनि गरिदिनुहुन्थ्यो होला, त्यो भएर पनि अनि मलाई मात्रै स्माइल गरे हो कि भन्ने भयो।
सो गुड थिङ चाहिँ तपाईँले म्याथ क्लासमा ध्यान दिनु हुँदैन रहेछ होइन।
या त्यसको सबभन्दा राम्रो आउटकम चाहिँ त्यही हो।
सो आउटकम चाहिँ त्यही भयो, राम्रो ह्यान्डसम टिचरले पढाएपछि तपाईँले ध्यान चाहिँ दिन थाल्नु भएको छ। But having said that, this is not good. यस्तो यो सबै चिज ट्रेन्डमा, ट्रेन्ड हुन्छ नि, टिकटक ट्रेन्डमा मात्रै सीमित भएको राम्रो हुन्छ।
सीमित
यसरी डेटै चाहिँ नगरिहाल्नु।
नगर्नु नगर्नु, डेट चाहिँ नगर्नु।
एज ग्याप पनि नर्मल त अब हुन त होला 16, बट यो जस्ट 16 नि त, he is 27 28।
तिमीले एक्सप्लोर गर्ने अझ एकदमै टाइम छ होइन, पहिला आफ्नै एज ग्रुपको मान्छेहरू एक्सप्लोर गर, अनि सर्टन एज भइसकेपछि बरु केही सोच्नु, बट अहिलेलाई चाहिँ आफ्नै एज ग्रुपकोसँग नै एक्सप्लोर गर भन्छु।
अनि
टिचरतिर चाहिँ अलि नजाऊ।
तेरो चाहिँ कस्तो थियो टिचरलाई लिएर लाइकिङ चाहिँ?
यस्तो हुन्थ्यो, सर एकदम राम्रो लाग्ने, मलाई नि एकदमै राम्रो लाग्नुहुन्थ्यो। अनि त्यसपछि अब यसो जिस्किदिने, हामी पनि के कम जिस्किदिन्थ्यौँ होइन, जिस्किदिने होइन। अनि त्यसपछि त त्यो सरको चाहिँ कस्तो थियो भने एभ्री ब्याचको केटीको क्रस के, एभ्री ब्याचको के, एभ्री ब्याचको। अनि हामी सबजना उहाँको फेसबुक पनि हेर्थ्यौँ कि बिएससिए भएको छ कि नै भनेर हुन्छ नि, फेसबुक हेर्नु परेन त, अनि फेसबुक हेर्थ्यौँ। अनि त्यसपछि बुढीसँगको फोटो छैन भनेपछि अब थाहा हुँदैन नि त, थाहा हुँदैन सर हजुर सिङ्गल हो कि होइन सोध्ने नि आँट हुन्थेन होइन।
ओ my God,
अनि सो आफै फाइन्ड आउट गर्नु पर्थ्यो नि त।
ए ओके।
अनि त्यही भएर हामी फेसबुकहरू हेर्थ्यौँ। अनि त्यसपछि अब सबै ब्याचको दिदीहरूले लाइन हानेको जस्तो हुन्थ्यो। त्यसपछि त्यो सुन्दाखेरि चाहिँ ए म मात्र होइन रहेछु, सबैजनालाई नै मनपर्ने रहेछ भनेर अनि ए छोडिदिनु।
यो यति विधि चाहिँ भएन मेरो चाहिँ होइन, पुरा फेसबुकमै जानेवालासम्म चाहिँ। अब स्कुल लाइफमा मेरो चाहिँ स्कुल लाइफमा चाहिँ त्यस्तो क्रसै भएको चाहिँ याद छैन।
मेरो त कडा क्रस थियो।
बट प्लस टूमा चाहिँ साइन्स टिचर हुनुहुन्थ्यो एकजना होइन। अनि मलाई चाहिँ फेरि कपाल मनपर्ने कि, उहाँ चाहिँ न क्लासमा सही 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 हिँड्दाखेरि उहाँको कपाल यस्तो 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 उठ्थ्यो क्या, बा कस्तो वेल ग्रुम्ड होइन, कस्तो चिटिक्क परेर आएको सर, त्यस्तो चाहिँ हुन्थ्यो होइन।
चिटिक टिप टप एकदम।
तर त्यो कहिले पनि ओए सरले मलाई हेऱ्यो, मैले त्योवाला आर्ट त कहिले आएन यार, त्यस्तो चाहिँ हुँदैन थियो।
हामी प्लस टूमा पढ्दाखेरि त एकजना डिआई बिचरा कस्तो राम्रो डिआई हुनुहुन्थ्यो है उहाँ। उहाँले चाहिँ के भन्नु थाहा छ, सबैजना लेट आयो भने पिट्नुहुन्थ्यो, तर म लेट आयो भने चाहिँ जान दिनुहुन्थ्यो। अनि त्यही भएर सबैजना लेट आएको बेला मसँग हिँड्न खोज्थ्यो कि। सो that
किनभने तँलाई चाहिँ त्यस्तो स्पेसल डिस्काउन्ट थियो किनभने
अब के थाहा जे होस् मलाई राम्रो मान्नु हेर्दै बिचरा कति सोझी खालको छ, केही कारणले ढिलो भयो होला भनेर म ढिलो भएको बेला चाहिँ सबैजना जान पाउँथेँ कि।
ए, यस्तो चाहिँ भएको छ क्या। एकचोटि चाहिँ मेरो स्कुलमा पढ्दाखेरि you know मेरो दिदी, राइट, आसमा दिदी, अनि सो she was एकदमै प्रिटी क्या, अहिले पनि कति राम्रो हुनुहुन्न होइन।
राम्रो हुन्छ।
अनि हाम्रो क्लास 10 पढ्दाखेरि, क्लास 10 हो कि 8, I don't remember, parents डेको बेलामा चाहिँ मम्मी र दिदी आउनु भएको थियो क्या। अनि मेरो म्याथ टिचर एकदमै स्ट्रिक्ट क्या, एकदमै स्ट्रिक्ट होइन। अनि म चाहिँ अब जहिले पनि टप 3 टप 5मै पढ्ने स्टुडेन्ट होइन, तर पनि त्यो मलाई त स्ट्रिक्ट लाग्ने भनेपछि त्यो नपढ्ने झन् कति स्ट्रिक्ट लाग्छ होइन।
कति हो।
अनि त्यो सरलाई मेरो दिदी मन परेछ होइन पेरेन्ट्स डेमा। अनि त्यसपछि त के अरे, अनि त्यसपछिको कुरा हो क्या, त्यसपछि एउटा वान अफ the क्लासमा मैले होमवर्क गरिनँ क्या, बिर्सेँ, नगरे त नि बिर्सेँ मैले। अनि त्यो सर लिटरली त्यति भएको भए त्यो सरले काण्ड गर्नुपर्ने सर हो क्या, थर्काउने कराउने पिट्नेवाला होइन। He was very normal with me क्या। अनि दिदीको नाम के हो नि, कतातिर बस्नुहुन्छ नि होइन, अनि नम्बर धरी मागेको हो मलाई त त्यो सरले।
आमा
अनि लिटरली म आजसम्म मेरो दिदीलाई भन्छु कि होइन, त्यो दिदी त्यो पेरेन्ट्स डेमा आएको हुनाले होइन म बजाएको छु क्या, मैले गाली खाएको छैन क्या, कस्तो याद गरेको होला त क्या।
पिटाइ खान बात कल गरेँ नि तपाईँलाई,
स्कुलमा नम्बर त भए त त्यति बच्चा बेलाको नम्बर त याद हुँदैन मलाई, आजसम्म त मेरो मम्मीको बाहेक नम्बर याद छैन कसैको।
मेरो नम्बर याद छैन हजुरलाई?
अँ, तँलाई मेरो नम्बर याद छ? के ठुलो कुरा गर्छस् बे? तैँले स्कुलमा पिटा खाइस् कि खाइनस्?
अब मैले त डेन्जर डेन्जर खान्छु पिटाइ त मैले त।
त पिटा खाने स्टुडेन्ट हो?
म यस्तो खालको स्टुडेन्ट थिएँ कि, म कस्तो खालको भने पढाइमा राम्रो हुने तर बोलिहाल्नु पर्ने टाइपको के, केही केही ऊ भयो भने सबभन्दा अगाडि नै this is not fair हुन्छ नि, this is not fair भनेर एकदम नेतावाला पारा थियो हो मेरो त, हुन्छ नि।
कन्टेन्ट क्रिएटरको पहिल्यैदेखि आउँदो रहेछ। वकिल वकिल।
एकदमै म त केही ऊ भयो कि होइन यसरी पिट्न मिल्दैन भन्ने आफैले। म स्कुलमा के भएको थाहा छ, एकचोटि मेरो साथी, मेरो बेस्ट फ्रेन्ड आसमाको के भयो भने, आसमालाई चाहिँ हाम्रो एकजना साथीको चाहिँ उसको चाहिँ के थियो भने हल्ला गरेर नाम लेखिदिने बानी थियो, एउटा एउटा स्टुडेन्ट हुन्छ नि स्कुलमा त्यस्तै। अनि उसले चाहिँ आसमा र म चाहिँ सेक्सन ठ्याक्क छुट्यौँ कि, अनि सेक्सन ठ्याक्क छुट्टिसकेपछि उसको नाम लेखिदियो कि उसले, अनि उसको नाम लेखिदिएर अनि म सेक्सनबाट बाहिर आउँदाखेरि ऊ मात्र कान समातेर बसिरहेको थियो कि, 9मा पढ्थ्यौँ हामी, कान समातेर बाहिर चाहिँ मलाई कस्तो रिस उठ्यो, कसले त गरे तँलाई यस्तो भन्यो होइन। त्यसपछि त्यसले यसरी नाम लेखिदियो अनि म्यामले यसरी गर्नु भन्यो, म सुई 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 गएँ कि होइन, क्लास खाली थियो कि होइन। अनि म सुई सुई गएर अनि उसलाई के भन्यो थाहा छ, चिनी पनि धेरै चपायो भने तितो हुन्छ होइन,
My God.
अति गऱ्यौ तिमीले भन्नु खोजेँ कि होइन।
Oh my God, nice.
बिचरा ऊ एक्लै मात्र कान समातेर बसिरहेको थियो नि त, अनि चिनी पनि धेरै चपायो भने तितो हुन्छ, यस्तो अति चाहिँ नगर है साथी भएपछि अलि हुन्छ नि के हुन्छ त, अलिअलि हल्ला गरिँदैन त भनेर पुरा थर्काएर गएको। त्यसको 2 मिनटपछि मेरो साथीलाई मैले पनि जोइन गरिरहेको थिएँ कि, टिचरलाई गएर कुरा लगाइदियो नि यस्तो यस्तो भनिएले यहाँ त ऊ भनेर होइन।
म चाहिँ oh my God, म चाहिँ यो पिटा खानेमा चाहिँ पर्दैन थिएँ कहिले पनि, राम्रै पढ्नेवाला होइन।
अनि
अनि तैँले त्यो अनि म चाहिँ होइन हल्ला चाहिँ गर्ने, तर
म एक नम्बरको हल्ला खरे, अनि नाम लेखिदिन्थेन मोनिटरले,
आफै मोनिटर हो के कुरा गर्न। हामी त्यो एउटा जमाना थियो नि, इङ्ग्लिस बोले कि होइन नेपाली बोले कि फाइन तिराउनेवाला कि के भनेको, ए के भने फाइन कि 5 रुपियाँ फाइन।
हाम्रो त डिफल्टर भन्थ्यो यार हामीलाई त। अनि इङ्ग्लिस पनि कस्तो हुन्थ्यो भने why late late happen भन्ने टाइपको हुन्थ्यो नि, जे भए पनि बोल्नै पर्ने टाइपको के।
अनि अब हामी चाहिँ कस्तो भने म र एउटा रक्षा भन्ने साथी थियो, ऊ चाहिँ अहिले अस्ट्रेलियामा छ होइन। अनि हामी चाहिँ एकदमै बाठी क्या, धेरै नै बाठी के, सरहरूलाई पनि दिक्क भएको वाला टाइपको हुन्छ नि, पढ्ने गाली गर्न नमिल्ने, पिट्न नमिल्ने।
हामी त पढ्ने भए पनि चुट्थ्यो हौ, मजाको पिट्थ्यो हौ, ग्रिन पाइपले हान्थ्यो हामीलाई त।
अनि हामी चाहिँ अनि त्यो धेरै इन्फ्लुएन्स हान्ने कि झन् चाहिँ हुन्छ नि नचाहिने नचाहिने चिजमा।
अँ
अनि पछि क्लासमा चाहिँ एकदमै ध्यान दिने, होमवर्क पनि गर्ने होइन, तर आफ्नो पारामा बस्ने कि, किनकि सरहरूले त हामीलाई छुँदा पनि छुँदैन होला टाइपको होइन। अनि सर एउटा हाम्रो म्याथ टिचरले नै ऊ असाइनमेन्ट दिएछ, होमवर्क दिएछ, त्यो असाइनमेन्ट त क्या होमवर्क दिएछ होइन। अनि क्लासभरिको सबै स्टुडेन्टलाई सुनेछ, त्यसले र मैले मात्र नै सुनेन छ क्या। अब त्यो थाहा छैन क्या हामी कुन जोनमा थियो होइन।
अँ ग खाँदै हुनुहुन्थ्यो होला अनि।
अनि भोलिपल्ट गयो होइन, क्लासमा सबैले गरेको छ क्या, हामी दुईजनाले गरेको छैन होइन। अनि हामी चाहिँ डिफेन्सिभ भयौँ क्या, सर हामीले सुनेनौँ यस्तो यस्तो त होइन।
अँ
त्यहाँबाट हाम्रो नाम के राखेको भन्दा सरले वकिल लाग्थ्यो कि, यी वकिलनीहरूले सुनेनन् रे, यी वकिलले, लिटरली त्यो सरको टोन त्यस्तै थियो क्या होइन। अब सरको नामै चाहिँ नलिउँ होइन, कज सर चाहिँ एकदमै त्यो बोलेको चाहिँ लास्टै नमिठो बोल्ने क्या त्यो सरले।
अँ
मेरो एउटा नपढ्ने साथीलाई के भन्नु थाहा छ, तँलाई के अब म सिलौटामा पिनेर झोल बनाएर खुवाइदिउँ भन्ने क्या, कस्तो बोल्थ्यो क्या त्यो सर त होइन।
आमा
अनि मलाई त त्यो सरले त मेरो नाम सुँडे वकिलनी राखिदिएन क्या, म खालि गर्ने अनि मेरो नाम सुडे राखिदिएको हो।
मैले त पिटाइ नखाएको भनेको प्लस टूदेखि मात्र हो। प्लस टू, मैले प्लस टूदेखि चाहिँ पिटाइ खान छोडेँ होइन।
हो,
प्लस टूभन्दा अगाडि त मैले त नर्सरी क्लासबाट पिटाइ खान थालेँ होला।
पिटाइ त धन्न खाएको थिएन भन्दैन।
मैले त वाइल्ड पिटाइ खान्थेँ यार।
हामी कता गइरहेछौँ स्कुल? हामी चाहिँ पुरा रिलिभ गरिरहेछौँ कि स्कुलको मेमोरी। त्यही त, यत्रो स्कुल लाइफमा अब हामी जति पनि बितायौँ नि, we never we like teacher, तर त्यस्तो कहिले डेढ जान्छु चाहिँ भन्यो, त्यो गर्नु पनि हुँदैन।
भएन भएन भएन, हुँदैन हुँदैन।
यो जस्ट 16, त्यो एजलाई ध्यानमा राखेर हजुर नजानु होला।
पछि त्यो अहिले तिम्रो एउटा फेज हो, पछि गएर चाहिँ तिमीलाई झन् क्रिन्ज लाग्न थाल्छ कि। लाइक अहिले हामीलाई लाग्छ कि ओ my God, हामीले त्यो सरलाई भनेर चाहिँ त्यो सर मेरो मेरो टाइप पनि गर्थ्यौँ क्या हामीले। कसम भने सरहरू हुन्थ्यो नि, यो सर चाहिँ तेरो, त्यो सर चाहिँ मेरो टाइपको हुन्थ्यो कि, कसम त्यस्तो हुन्थ्यो कि।
बाब, यो यस्तो थाहा छैन यार मलाई।
अनि त्यसपछि अनि राम्रोवाला चाहिँ मेरो भन्न खोजिन्थ्यो नि त। अनि त्यसपछि अनि सो एकदम पछि यस्तो क्रिन्ज लाग्छ, अहिले सम्झिँदा यस्तो क्रिन्ज लाग्छ। सो एउटा फेज हो, it will pass होइन। त्यही भएर आफ्नै एज ग्रुपकोलाई डेट गर, एक्सप्लोर गर, तर टिचरतिर चाहिँ अहिले अलि नजाऊ।
सरले सबैलाई स्माइल पास गर्नुहुन्छ, that doesn't mean he likes you.
Yeah.
Okay, that was it. So हामी चाहिँ अब नेक्स्ट कन्फेसनतिर लाग्छौँ विथ सुरुचि।
कन्फेसन नम्बर 2 अब। My girlfriend cheated on me with a man I thought was her brother.
यो के भइरहेछ, यो के भइरहेछ? अस्ति पनि ब्रदर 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 आइरहेको थियो, अहिले पनि ब्रदर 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 आइरहेछ।
ब्रदर, ल म 25 इयर्सको हो। मेरो गर्लफ्रेन्डको चाहिँ एउटा चाइल्डहुडदेखिको ब्रदर लाइक फ्रेन्ड थियो। धेरै जस्तो मेरो गर्लफ्रेन्ड उसँग नै हुन्थ्यो। उसको फ्यामिलीले नि मजाले चिनेको थियो। That guy was always around. Her friend, family, everyone loved him. मलाई खासै वास्ता लाग्थेन because who gets jealous of a boy, of a brother, right? घरिघरि चाहिँ कति मेरो जिएफसँग ह्याङआउट गर्छ, यसको नि गर्लफ्रेन्ड हुनु नि यार भन्ने जस्तो चाहिँ लाग्थ्यो। अनि मेरो जिएफ चाहिँ एकदमै बिरामी हुने, फेरि धेरै जस्तो प्लानहरू ऊ बिरामी भएर नै झ्याप्प झ्याप्प क्यान्सल हुन्थ्यो। अनि एक दिन त्यस्तै हामीले एउटा प्लान गरेको थियौँ, तर उसलाई रुगा लाग्ला जस्तो भयो भनेर मलाई कस्तो निस्किनै मन छैन भन्यो। मैले नै खासै फोर्स गरिनँ, तर उसलाई सरप्राइज गर्छु भनेर तातो तातो बफ झोल मोमो उसको फेभरेट लिएर उसलाई भेट्न उसको घर गएँ। But big mistake, all caps होइन। अनि म उसको घर जाँदा त उसको घरमा कोही थिएन and it was locked from inside. उसले आएर ढोका खोल्यो, उसको त्यो भाइ पनि त्यही थियो and she was not sick. उसको फेस अलि नर्भस देखिरहेको थियो, तर उसले अलिक क्याजुअल एक्ट गर्न खोजिरहेको थियो। मैले नि खासै ओभर रियाक्ट गरिनँ। त्यहाँ एकछिन बसेँ अनि सुटुक्क उसको फोन लिएर बाथरुम छिरेँ। मैले कहिले उसको मेसेजहरू पढ्दिनँ थिएँ, तर त्यो दिन I couldn't. उसले त्यो मोमो प्लेटमा हाल्न किचन छिरेको मौकामा चौका हान्दै म पनि उसको फोन लिएर बाथरुमतिर छिरेँ अनि त्यो भाइ भनोदोसँगको टेक्स्ट पढ्न थालेँ। हे भगवान्, यो के हो, यो कस्तो कलियुग हो भन्ने फिल भयो। मेरो टाउको फुट्न मात्र बाँकी थियो त्यो कन्भर्सेसन पढेर। रात दिन कुरा गर्ने त्यो भाइ भनोदोसँग, रात दिन को बोल्छ आफ्नो भाइसँग, त्यो पनि यस्तो कुरा। अनि म बाथरुमबाट बाहिर आएँ अनि कराउन थालेँ, को बोल्छ रात दिन आफ्नो भाइसँग, यस्तो कुरा गर्ने हो, यो के हो यस्तो भनेर म चाहिँ अलिकति थर्काउन थालेँ, त्यहाँ कुराहरू गर्न थालेँ। And he stood up, I am not a brother रे त्यो केटाले। अनि म त लौ के हो बे हो जस्तो भयो। अनि उसले मलाई भनिन्, ऊ मेरो ब्रदर होइन, तिमी जेलस हुन्छ होला भनेर तिमीलाई ऊ मेरो ब्रदर हो भनेर झुट बोलेको।
हुन चाहिँ को हो त्यो केटा?
Turns out they had been in on and off relationship for years. I was basically the side character in their main love story. Now, whenever someone introduces a guy as a brother, I run.
बिचरा साइड चिक भएछ नि त। यो त रेड फ्ल्याग हो यार, red flag.
Red flag, केटी रेड फ्ल्याग, केटी रेड फ्ल्याग। तपाईँ मुभ अन हुनुभएछ, त्यही भएर तपाईँ किङ बिहेभियर, तपाईँ के भन्नु है, no, king behaviour, king behaviour तपाईँको चाहिँ।
यस, तपाईँ चाहिँ क्विन भन्नु king behaviour. Thank you for running.
Yeah, run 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 run.
अब अनि Okay, they were in on and off relationship होइन, तर कस्तो अनि त्यो के भन्छ, अनि त्यो जुन ब्रदर बोयफ्रेन्डवाला ब्रदरवाला बोयफ्रेन्ड हुनुहुन्छ। अनि उसले त थाहा थियो होला नि त that they are dating भनेर, केटी र अर्को केटा त।
उनीहरू यस्तो खालको होला कि अब toxic friends with benefit, exactly, besties हो, त्यही नै हो, उनीहरू बेस्टुजै हो।
Friends with benefit, besties है। छ्या,
क्रेजी क्रेजी।
म त पागल हुन्थ्यो होला। साथी नै भनिदिएको भए भइहाल्थ्यो। अनि कस्तो, अनि मेरो
साथी भएको भए दिन रात ह्याङआउट गऱ्यो भने त अलिकति ऊ हुन्थ्यो होइन। अब भाइ हो अनि जतिखेर पनि ह्याङआउट गर्छु भाइसँग भन्दा त्यस्तो खासै हुँदैन नि त, दाजुभाइ त ह्याङआउट गरि नै रहेको हुन्छ नि त आफूसँग।
it's like मैले नवीनलाई म भाइ भनेर हिँडाइरहेको छु, बट he turns out मेरो यस्तोवाला टाइपको भने जस्तो होइन कि बुझोस् भनेर एक्जाम्पल दिएको।
हो।
Naveen, by the way guys, Naveen is my भाइ है। फेरि नवीन is my साँच्चीकैको भाइ नि। फेरि त्यो एक्जाम्पल दिने चक्करमा यस्तो भयो कि। सो बेसिकली चाहिँ त्यस्तो भएको।
सो भाइ भाइ भनेको कठैबाट उसलाई त हो नि, उसलाई त भाइ इस्यु भएन, पछि गएर सालोसँग जहिले डर, ला यो भाइ नै त हो नि, अब त ऊ यस्तो गर्ने होला, डिएनएवाला हुन्छ नि, साँच्चीकैको भाइ हो देखा भनेर सब चेक गरेर अनि बल्ल
तर I'm hearing this for the first time साँच्चीकै। यो होला, यो के भन्छ तैँले भर्खर के वर्ड युज गरिस् रे, के ट्रमा रे, यो के भयो अरे भाइ?
के भाइ ट्रमा हो त।
अँ, यो त मैले फर्स्ट टाइम सुनेको यस्तो त। I have not witnessed.
हो, तर कति मैले त सुनेको छु, मैले त सत्य सुनेको छु, भाइ भन्ने दाई भन्ने लास्टमा के का भाइ न दाई रोमियो हुन्छ उनीहरूको।
अँ, मैले त विटनेस गरेको छैन चाहिँ। नाइस,
बहिनीवाला चाहिँ एकदमै नै हुन्छ, हुन्छ नि। अब जस्तै कस्तो हुन्छ भने ऊ त मेरो होइन, त्यस्तो भन्दा नि यस्तो हुन्छ कि बहिनीवाला कस्तो भने गर्लफ्रेन्ड हुन्छ, अनि त्यसपछि उनीहरू कलेजमा पढिरहेको बेला उनीहरूको ऱ्यान्डम जुनियर बहिनीहरू हुन्छ क्या, टन्नै जुनियर बहिनीहरू हुन्छ।
भनिदिउँ।
अनि बिचरा गर्लफ्रेन्डले चाहिँ ल बहिनी त हो भन्ने हिसाबले हुन्छ नि त, उनीहरूले त अँ मेरो बहिनी हो बहिनी हो टाइपको भने हुन्छ होइन। पछि अनि गर्लफ्रेन्डलाई चिट गरेर बहिनी त सैनी बन्न पुग्छ।
भैया पनि सैया बन्छ हुन त खास त।
अँ भैया नि सैया भन्छ। त्यही भएर यो अलिकति उसले कस्तो देखायो भने सानैदेखिको फ्यामिलीकै अब त्यो होला नै भाइ नै टाइपको देखाउनु खोज्यो नि त उसले। सानैदेखि फ्यामिलीकोले पनि सबै चिन्ने, उनीहरू चाइल्डहुड फ्रेन्ड भयो नि त। अब चाइल्डहुड फ्रेन्ड भएपछि धेरै जस्तो त अब चाइल्डहुडबाट सँगै भइसकेपछि एउटा सिब्लिङ खालको अट्याचमेन्ट पनि हुन जान्छ नि त। सो त्यो हिसाबले पनि सिब्लिङ नै होला भन्ने भयो, फ्यामिली सबै चिन्ने, रिलेटिभ्सहरू सबै चिन्ने, उसको अरू साथीले पनि चिन्ने,
कस्तो अनि कसैले पनि नभनिदिएको त नि यार है।
दुवैजना बिच त्यो सेक्रेट सेक्रेटवाला थियो होला नि त।
त्यो पनि होला। Yes, I feel so bad for you.
Bad for the guy.
अनि तर I'm glad you ran away होइन।
Yeah. हो।
म त कस्तो यो सिचुएसनमा के भन्ने भन्ने भयो कि, किनकि मैले कहिले पनि सुनेकै छैन कि यस्तो situation. I am liking a guy, like someone is on and off with me, अनि तर म यसलाई चाहिँ भाइ भनेर इन्ट्रोड्युस गरेर आएको छु त। यस्तो कस्तो क्रेजी हो नि त। अनि तिमी डराउँछौ भनेर मैले झुट बोलेको अरे क्या।
ओ एकदमै एकदमै
ए तिमी के गर्छौ भनेर रे, तिमी जेलस हुन्छ भनेर झुट बोलेको रे।
जेलस हुन्छ भनेर।
जेलस रे, म भए त पिट्दिन्थेँ होइन।
हो,
क्रेजी।
क्रेजी क्रेजी। त्यही भएर अबदेखि चाहिँ यो कन्फेसनबाट कोही पनि आफ्नै दाजुभाइ छैन भने चाहिँ अलि बी अलर्ट है।
त्यसो होइन, यो त टु टाइमिङ गरे जस्तो भयो नि त, लाइक होइन, टु टाइमिङ त रङ त रङै हो होइन।
टु टाइमिङै गरायो नि, टु टाइमिङै गरायो, रङै भयो।
सो दाजु भाइ दिदी बहिनी भने पनि नभने पनि, मेरो साथी हो मात्र भने पनि two timing is very wrong. Don't do that, don't. नभए यसरी हामीलाई यहाँ कन्फेसन आउँछ नि, हामीले पढेर तपाईँहरूको बिल्ला हान्नुपर्छ अनि, होइन त? यस्तो गर्नु हुँदैन।
हो बिचरा मलाई त्यो जो हाम्रो दाजुभाइको हुनुहुन्छ होइन, उहाँमा जो जो यस्तो भयो नि, उहाँलाई देखेर चाहिँ अलिक नराम्रो फिल भयो। बिचरा उसको फेभरेट बफ झोल मोमो लिएर गइराख्नु भएको थियो, रुगा लाग्यो भनेर। कस्तो केयरिङ बोयफ्रेन्ड हुनुहुँदो रहेछ नि त होइन त।
ओ तर यस्तो पनि हुन्छ कि अब यसले चाहिँ ट्रस्ट इस्यु यसरी नै हो क्या हुने होइन।
ओ
हामी कति कुरा गर्छौँ नि, ग्रोइङ अपले कस्तो फरक पार्छ, मान्छे कस्तो छ, उसले बनाउने रिलेसनहरू कस्तो छ भनेर होइन।
पार्छ।
यस्तै यस्तै हो क्या, आफूले देख्दै आइरहेको भोग्दै आइरहेको चिजहरूले त हो नि ट्रस्ट इस्युजहरू बिल्डअप हुने होइन।
अनि तपाईँको भाग्य बलियो रहेछ, त्यो क्रेजी फ्यामिली डाइनामिक हो कि त्यो क्रेजी केटीबाट चाहिँ तपाईँ अलि बच्नुभयो भनेर।
एक्ज्याक्टली, त्यही हो। अब चाहिँ हामी लागौँ third कन्फेसनतिर।
Third confession.
So let's start with our third confession, and it is, I discovered my father has a second family and I know their names. I'm 23 years old. म चाहिँ आफ्नो बाबालाई हिरो मान्थेँ, calm, respectful, responsible. He traveled a lot for business अनि हामीले कहिले पनि धेरै क्वेसन गर्दै गरेनौँ। एक दिन चाहिँ मैले मेरो ड्याडीको ल्यापटप युज गर्न लिएँ अनि खै के गर्दाखेरि ड्याडीको मेलहरू यत्तिकै रमाइलो भनेर हेर्न थालेँ। बट then मैले एउटा स्कुलको मेल जस्तो देखेँ। म मेरो ड्याडीको ओन्ली चाइल्ड हो अनि मेरो स्कुलबाट पास आउट भएको नि जमाना भइसक्यो। अनि यो मेल के आएछ, अर्कै स्कुल के हो फेरि भनेर हेर्दाखेरि my heart stopped. ड्याडीलाई as a guardian address गरेर आइरहेको मेलहरू रहेछ। पेरेन्ट्स डेको खालको इन्भिटेसन देखेँ। थुप्रै कुराहरू एकपछि एक गर्दै देख्दाखेरि म सक भएँ। मैले त्यो दिन केही पनि रियाक्टै गर्न सकिनँ, तर त्यो दिनपछि सबै कुरा चेन्ज भयो। म अलि सस्पिसियस हुन थालेँ अनि मैले बिस्तारै बिस्तारै मौका छोप्दै मैले ड्याडीको सबै सोसियल मिडियाहरू लगइन गरेँ अनि आफ्नो ड्याडीलाई थाहा नहुने गरी कहिलेकाहीँ फोनहरू लिँदै हेर्न थालेँ। Then I discovered मेरो ड्याडीको अर्को पनि फ्यामिली रहेछ विथ टु किड्स। म बौलाउन मात्र नसकेको ड्याडीलाई कन्फ्रन्ट गरेँ अनि ड्याडीले इमोसनल हुँदै भन्छ्यो, मम्मीलाई थाहा छैन यो कुरा, I love you all equally, के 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 के।
Audacity.
अब म के गरौँ के गरौँ भइरहेको छ। मेरो फ्यामिलीलाई भनौँ कि नभनौँ, म बौलाउन मात्र बाँकी छ। मेरो मम्मी बिचरा हार्ट पेसेन्ट हुनुहुन्छ। यस्तो कुरा मैले मेरो मम्मीलाई कसरी भनौँ? मैले यसरी मेरो मम्मीलाई भन्दा मम्मीलाई केही हुने पो हो कि? अनि मैले नभन्दाखेरि मैले मेरो ड्याडीले जसरी नै अँध्यारोमा राख्न चाहिँ म सक्दिनँ। This is crazy. म त यो त के भन्ने, messy messy, red flag, everything.
Messy messy situation, as a situation हिसाबमा मेसी।
Yes.
Messy situation.
Oh my God, कसरी कसरी यो पुरै एउटा लाइफै झुट बाँचिरहेछ क्या कोही मान्छेले।
त्यही भने अबे डेन्जर हो त्यो, एकदमै नै डेन्जर हो त्यो।
You रिमेम्बर हाम्रो सर्टेन अहिले सिचुएसन भइरहेछ नि हाम्रो बिच, होइन? त्यो कस्तो हुन्छ भने when you know one person एकदमै क्लोजली, तिमीले उसको बारेमा तिमीलाई सबै चिज थाहा छ जस्तो लाग्छ, तर at one point of life you got to know कि उसले त हरेक चिज झुट बोलाइरहेछ। फर इक्जाम्पल, ऊ कहाँ बस्छ झुट बोलाइरहेछ, उसले के गर्छ झुट बोलिरहेछ, के पढिरहेछ झुट बोलिरहेछ। त्यो भयो भने तिमी कस्तो छानाबाट खसेको जस्तो हुन्छ नि। सो रिसेन्टली पनि हाम्रो फ्रेन्ड सर्कलमा है त्यस्तै भएको थियो क्या हामीलाई। This guy was living his life all झुट क्या, अल एभ्रिथिङ क्या। हामीलाई त के अब चाहिँ कस्तो भयो भने त्यसले के साँचो बोलाइरहेछ भने पनि त्यो साँचो थियो र, त्यसको नाम पनि यही थियो र भने जस्तो हुन्छ नि, त्यस्तो फिल भयो नि।
ओ।
त्यो सेम नि त। अब त्यो बच्चालाई कस्तो भयो होला कि त्यो हुन्छ नि, उसको त होल वर्ल्ड नै अपसाइड डाउन भयो होला नि त। पेरेन्ट्स के अरे, पेरेन्ट्स चाहिँ ड्याडीको अर्को दुइटा बच्चा छ, फ्यामिली छ भन्दाखेरि त my God, बिचरा।
ड्याडीको त्यही भने एकदमै नै सकिङ हो। उसलाई त्यो प्रोसेस गर्न पनि एकदमै बिचरा कति गाह्रो भइरहेको होला, होइन? अझ उसको बाबाले अर्को दुईवटा बच्चालाई पनि बिचराहरू स्कुलमा पढ्छन्, तिनीहरूले पनि पछि थपायो भने तिनीहरूलाई पनि कति गाह्रो होला, उसको मम्मीलाई कति गाह्रो होला, उहाँको अर्को उसलाई कति गाह्रो होला। यसमा चाहिँ उहाँको बुवाले चाहिँ एकदमै नै केओटिक्स बनाइदिनु भयो सबैको लाइफ के, सबैको life.
That dad is a red flag, पुरै रेड।
एकदमै नै रेड फ्ल्याग बच्चाहरूलाई। अब फेरि कस्तो छ भने यस्तो खालको बर्डन उसको टाउकोमा ल्याएर राखिदिनु भयो क्या झन्, किनभने आफ्नो मम्मीलाई भनेको छैन, मम्मी हार्ट पेसेन्ट हो, अब उसले चाहिँ के गर्ने भयो नि त, उसले अब मम्मीसँग लुकाएर आफ्नो बाबाको जस्तो गर्न पनि भएन। अब भएन भने मम्मी के होला त, होइन त?
के होला भन्ने।
अहिले त एटलिस्ट मम्मीलाई मेरो हस्बेन्ड एकदमै राम्रो हुनुहुन्छ भन्ने डिल्युजनमा बसिराख्नु भएको छ नि त, लोयल हुनुहुन्छ भन्ने। अनि अब आउट अफ नोवेयर सडनली त्यसरी थपाउँदाखेरि त
फेरि it's not clear खास कन्फेसनमा सेकेन्ड फ्यामिलीलाई चाहिँ फर्स्ट फ्यामिलीको बारेमा थाहा छ कि छैन भनेर चाहिँ, होइन?
छैन भनेर
थाहा छ भने चाहिँ यो त
थाहा छैन भने त लिगल्ली पनि उसको बाबालाई प्रब्लम हुनसक्छ नि त, किनभने मम्मीलाई थाहा नदिएर अर्को बिहे गरेर।
त्यही त, तर थाहा छ भने पनि त this is so wrong नि त, होइन?
रङ रङ
एउटा पर्सनलाई त पुरै झुट बोलिरहेको चाहिँ
उसको मम्मीलाई थाहा छैन भनेपछि त यो लिगल, यो लाइक लिगल्ली नै एक्सन लिन मिल्ने खालको कुरा हो क्या यो खास। तर आफ्नो बाबालाई अब कस्तो एकदमै नै गाह्रो सिचुएसन के।
है एकदमै। अनि फेरि what I suggest is, अब I know तपाईँले भने जस्तै हार्ट पेसेन्ट हुनुहुन्छ, बट यो चिज यसरी लुकाउनु भनेको चाहिँ एकदमै ठुलो झट्का हो कि पछि गएर, किनकि at one point of life त थाहा हुन्छ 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 होइन।
हो। थाहा हुन्छ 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 हुन्छ।
सो मम्मीलाई धक्का नपर्ने गरी या कसरी इज त हुँदै हुँदैन, obvious होइन।
अझ the best वे चाहिँ कस्तो हुन्छ भने अहिले पनि एकचोटि आफ्नो बाबालाई कन्फ्रन्ट गर्नु कि एक चान्स के हिसाबले दिनु भने, लाइक त्यो चान्स भन्न खोजेको चाहिँ उहाँलाई चाहिँ like let him be the first person to confess your mother के, तिमी थ्रु भन्दा पनि तिम्रो बाबाकै थ्रु चाहिँ यो कुरा तिम्रो मम्मीले थाहा पाउनुहोस् कि।
ऊ म भन त कति समयसम्म झुट बोलेको होला त। It's been दुइटा दुइटा बच्चा पाउनुको लागि त it takes a lot lot of years नि त।
हामी
स्कुल पढिरहेको बच्चा अरे, पेरेन्ट्स डेको इन्भिटेसन आइरहेछ यस्तो भनिरहेछ भने त त्यो त वर्षौँ वर्षको त्यो एकदमै एकदमै ऊ रहेछ क्या।
आइरहेछ हामी।
यो अङ्कल चाहिँ के भन्छ, अङ्कलै त भनौँ न होइन, हामी किन ड्याडी भन्ने हो र, के भन्छ, एकदमै प्रो प्लेयर के, प्रो के झुट बोल्नको लागि होइन त।
अँ हो नि, हो, बिजनेस ट्रिपमा गएर भनेर अहिलेसम्म हेर त बिचरा कति अन्धा हिसाबले लाइक एकदमै कस्तो हिसाबले ट्रस्ट गर्नु भएको रहेछ क्या आन्टीले भनेपछि।
ऊ पक्रेको पनि छैन क्या ट्रस्ट।
So he should be the guy to confess फर्स्टमा चाहिँ एटलिस्ट त्यतिसम्मको डिसेन्सी चाहिँ राख्नुपर्छ होइन। सो एकचोटि टक टु your father अनि भन कि एक चान्स तपाईँलाई दिने कि तपाईँ नै कन्फेस गर्नु भनेर। आफ्टर that तपाईँको मम्मी र तपाईँले अब अझ अरू फ्यामिली मेम्बरहरू भएर चाहिँ डिसाइड गर्नु what next भनेर चाहिँ।
तर this is कस्तो त्यो सड्किनेवाला कुरा के। तर मम्मीलाई स्टिल पनि त्यो डिलेमामा चाहिँ नराखिदिनु, सकेसम्म छिटोभन्दा छिटो चाहिँ let her know everything.
एकदमै नै छिटो।
अनि if second फ्यामिलीलाई थाहा छ यो सबै चिज भन्यो भने चाहिँ they are doing, सबैजनाले चाहिँ रङ गरिरहेछ क्या। यता आन्टीलाई पनि, यो उहाँले जसले पठाउनु भयो उहाँलाई पनि, बिचरा त्यो दुईजना पढिरहेको बच्चाहरूलाई पनि this is wrong, please let your mom know everything truth.
बच्चालाई पनि
त्यही हो।
त्यही नै हो।
I feel bad.
Me too.
त्यही हो। सो अब हाम्रो यस मुभिङ अन टु हाम्रो लास्ट कन्फेसन।
Moving on to हाम्रो नेक्स्ट, हाम्रो last confession. I faked my pregnancy to save my relationship and now I am trapped.
कहीं सुना सुना लगता है।
म 25 इयरको हो।
Okay.
My relationship was falling apart. मेरो बोयफ्रेन्डले चाहिँ मलाई वास्तै नगर्ने, अलमोस्ट डन विथ मी। हामी दिनकै झगडा गर्थ्यौँ। I was scared I was losing him. मेरो फ्यामिली, रिलेटिभ सबैले उसलाई चिन्नुहुन्थ्यो, जुवाइँ जुवाइँ नै भन्नुहुन्थ्यो। तर मैले बिस्तारै मेरो रिलेसनसिप अब सिद्धिन लायो भनेर फिल गरिसकेको थिएँ। तर म चाहिँ उसलाई लुज गर्न नै नसक्ने स्टेजमा थिएँ। Then I made the biggest mistake of my life. I lied. I said, "I think I am pregnant." He froze. Then he hugged me tightly. उसले मलाई भन्यो, "I am here, we'll handle everything." And after त्यो दिन he became soft, loving, responsible. For the first time in months, he was my boyfriend again. उसले मलाई पहिला जस्तै माया, केयर गर्न थाल्यो। अब हामी यही मन्थ बिहे गरिहाल्नुपर्छ है भन्न थाल्यो। उसको फ्यामिली आएर सबै कुरा भइसक्यो। सानो सानो क्लोज वान्सलाई बोलाएर बिहे फिक्स गरेर हाम्रो बिहे नि भयो। But now I was trapped in my own life. Every week he asked, डक्टरको अपोइन्टमेन्ट कहिले, बेबी सेफ छ, कति विक्स भयो? I gave excuse after excuse. Clinic बन्द थियो, वर्कलोड, त्यही भएर जान भ्याइनँ, फिमेल डक्टर अभाइलेबल थिएन। But lies pile up and one day they collapse. म प्यानिक भएर उसलाई भने, "I lost the baby." He cried, I cried, but my tears were guilt, not grief. Now he thinks I am recovering emotionally, but inside I am breaking every day. I made myself the villain of my own love story and now I can't undo it. हाम्रो बिहे भएको वान इयर हुन लागिसक्यो and we are planning for a baby, and यो कुराले मलाई स्टिल हन्ट गर्छ। अब यो बेला कता कताबाट मेरो मेडिकल रिपोर्टबाट थपाउने हो कि भनेर, and I am really scared.
Messy, messy, messy. Oh my God. तर यसको है म के भन्छ भने
I think red flag, red flag.
दुईटा साइड हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। एक, तपाईँले माया गरेको मान्छेसँग बिहा गर्नुभयो होइन, अनि त्यो भन्छ नि किसी झुट से घर बस्ता है तो वो झुट झुट नहीं होता, फर्स्ट पार्ट।
सेकेन्ड पार्ट फेरि यो पनि हो कि होइन, झुटबाट सुरु भएको सम्बन्ध धेरै लामो टिक्दैन भन्ने पनि पार्ट हो क्या, हो कि होइन भन न। So this is very big, very big thing नि बिच।
अनि फेरि चान्चुने झुट होइन कि, very big, very very very.
I feel bad, I feel sad for that guy खासमा, ब्याड एन्ड स्याड सबै चिज के होइन त। म अरू कुरा एउटा कनेक्ट गरिहाल्छु ल। सो I have seen दिसवाला यो हुन्छ नि, I got pregnant and I trapped, I faked my प्रेग्नेन्सीवाला। यो फेक प्रेग्नेन्सी गरेर चाहिँ होइन, धेरैजना केटीहरूले यो के भन्छ यसलाई, यो टेक्निक क्या गरेर बोयफ्रेन्डहरूलाई त्यो ट्र्यापमा पारेको चाहिँ I have heard of it क्या। अनि that is very wrong क्या, हो कि होइन भन न। सम्बन्ध भनेको सजिलोको लागि बनाउँछ नि त। कोही मान्छेलाई गाह्रो भइरहेछ, बस्नु मन छैन भनेर कर कापले होइन आफूसँग राख्नु भनेको चाहिँ त्यो तिम्रो लागि त सही भयो, तर त्यो अर्को पर्सनको लागि कति गलत हो त, होइन त?
तिम्रो लागि पनि केही समयको लागि मात्र सही हुन्छ कि होइन, त्यस्तो जबरजस्ती।
होइन, जबरजस्तीको सम्बन्ध त धेरै लामो त तन्काउनै सक्दैन नि होइन। अनि योवाला जुन हुन्छ नि, मैले धेरै धेरै नजिकको मान्छेले पनि देखेको छु कि she also faked pregnancy क्या, later a guy got to know अनि उनीहरूको रिलेसन एन्ड भयो।
अनि एन्डै भयो।
बट अब कस्तो भयो भने अब त उसले त भोलि गएर म साँच्चीकै प्रेग्नेन्ट भन्यो भने त शङ्कात्मक त हुने भयो नि त, साँच्चीकै हो र कि गफ होइन। त्यही हुन्छ कि यो रिलेसनमा एउटा कम्प्लिकेसन्सहरू आउनु थालिसकेपछि मैले गरेको चाहिँ मैले सुनेको छु क्या यो धेरैजना मान्छेले, which is very wrong. हजुरको केसमा चाहिँ you're doing it completely wrong. अनि तपाईँलाई अब गिल्टले हानि पनि नाच्छ, तपाईँले यो चिज भन्नु पनि पर्छ एक न एक दिन होइन, यो आउँछ नै कि एक न एक दिन के अगाडि त।
भन्नुपर्छ, भन्नुपर्छ।
अब त्यसपछि चाहिँ के हुन्छ हजुरको रिलेसन इक्वेसन थाहा छैन, but you're doing wrong.
अरू माध्यमबाट आउनुभन्दा बरु आफै अनेस्ट भएर चाहिँ भनेको बेटर कि। कतै रिपोर्ट सिपोर्ट केहीबाट उसले डक्टरसँग झ्यापो कुरा गर्दाखेरि त होइन, उसको पहिला यस्तो भएको थियो, मिसक्यारेज भएको थियो, अनि केही होला कि भनेर त्यो हिसाबले कुरा गर्न जाँदा अन्तैबाट थपाउनु भन्दा त बरु I think you should be honest.
Exactly.
बरु अलि मजाले नै मैले तिमीलाई लुज गर्छु कि भनेर डेस्परेट भएर I was out of my mind त्यतिखेर धेरै नै I was in love हुन्छ नि, म राइट जोनमा थिइनँ मेन्टल्ली पनि, त्यो भएको भएर चाहिँ मैले गरेँ एन्ड मलाई एकदमै गिल्ट छ यो कुराको भनेर प्रपरली उसलाई एकचोटि सम्झाउनु। इफ तपाईँलाई मायै गर्छ भने त I think he can forgive यो कुरा होइन। सो किनभने मेबी you were young त्यतिखेर अनि
किनकि you guys are trying again नि त, so he might forget, forgive you भनौँ न।
या फरगिभ you.
अनि तर यस्तो the way I see the confession के जस्तो पनि लाग्छ भने अलिअलि अटेन्सन दिइरहेको थिएन, तपाईँले अटेन्सन ग्राब गर्नुको लागि you said एकदमै बिग थिङ क्या होइन। अनि त्यो मान्छे झ्याप्प तपाईँलाई आएर अँगालो हाल्नु, will sort it out भन्नु भनेको त्यो मान्छेले माया नगरेको त होइन होला नि त होइन।
होइन, माया त गर्ने हो,
मेबी सम्बन्ध हो, अप्स एन्ड डाउन्स हुन्छ क्या होइन, सधैँ बटरफ्लाइज स्टमकमा त हुँदैन नि त।
हुन्छ।
सो कहिले कहिले आफ्नो स्पेस लिन मन लाग्छ, कहिले कहिले you get tired, bored, but you make it up भोलिपल्ट उठेर त्यो फेजमा थियो होला, but you chose to say एकदमै बिग थिङ अनि रङ थिङ के।
ऊ एकदम स्केर्ड भयो क्या, ला अब सबैलाई चिनाइसकेँ, उसलाई यति माया गर्छु, उसले मलाई छोड्ने हो कि भन्ने भयो, ओभर थिङ्क एकदम गर्न थाल्यो। मेबी त्यो सिचुएसनमा अब त्यतिखेर राइट सिचुएसन थिएन होला होइन, त्यो एकदमै नराम्रो सिचुएसनमा थियो होला ऊ, हुन्छ नि लो फिल गर्ने बेला। तर झुटले चाहिँ कसैको पनि राम्रो हुँदैन, झुटबाट जे कुरा गरेको पनि त्यो राम्रो चाहिँ हुँदै हुँदैन। त्यही भएर अहिले चाहिँ स्टिल टाइम छ होइन, अरू अन्तैबाट थपाउनुभन्दा अगाडि तपाईँ चाहिँ ट्रुथ भन्नुहोस् र राम्रोसँग चाहिँ हुन्छ नि आफ्नो मनबाटै तपाईँ त्यतिखेर कस्तो सिचुएसनमा हुनुहुन्थ्यो, डेस्परेट भएर चाहिँ यो सिचुएसन आइपर्यो हुन्छ नि भनेर अलिकति मजाले चाहिँ कुरा भन्नु।
तपाईँलाई गिल्टले त पक्कै हानेकै हुनुपर्छ, because you have send यो कन्फेसन हामीलाई आयो भनेपछि त you are feeling त्यस्तो नै गिल्टी नि त।
हो।
सो यो चिजलाई चाहिँ जरैबाट उखालेर फाल्नको लागि चाहिँ you have to say everything clearly. अब पहिला भएको भए लभ परिरहेको थियो, अब यो चिज अगाडि आयो भने ब्रेकअप हुन्थ्यो भन्ने हुन्थ्यो। अब अहिले त you guys are married for a year.
And you guys are trying for a new beginning नि त बेबीको लागि।
यो हो,
सो न्यू बिगिनिङ झन् यो पहिलाको पास्टको सबै झुटो कुरालाई पास्टमै रहन दिएर अब झन् ट्रुथलाई अगाडि ल्याएर त्यो हिसाबले पनि नयाँ बिगिनिङ गर्नु।
त्यही त, एक वर्ष भइसक्यो बिहे गरेको, बच्चा पाउनेवाला सुरसारमा छ बिचरा। त्यो केटालाई पनि कति गिल्ट होला के, तिम्रो मिसक्यारेज भयो सोचिरहेछ नि त उसले त होइन, ला फर्स्ट बेबीले गर्दाखेरि यसलाई यस्तो भयो होला सोचिरहेछ, ऊ पनि आफ्नै छुट्टै गिल्टमा होला होइन। बी भेरी केयरफुल, तर से the truth होइन त।
या।
त्यही हो।
यस, सो यो चाहिँ हाम्रो लास्ट कन्फेसन थियो। अब चाहिँ हामी कार्यक्रमको अन्ततर्फ लागिरहेको छौँ, आइसकेका छौँ।
आइसकेका छौँ।
अनि thank you so much हामीलाई एकदमै डिफ्रेन्ट कन्फेसनहरू पठाउनु भएकोमा। हामीलाई कन्फेसनहरू त एकदम फ्लडेड भएको छ हाम्रो मेलमा, बट हामीले चाहिँ सकेसम्म डिफ्रेन्ट डिफ्रेन्ट खालको कन्फेसनहरू, सिमिलर सिमिलरको सट्टा डिफ्रेन्ट डिफ्रेन्ट खालको कन्फेसनहरू ल्याएर तपाईँहरूको अगाडि यसरी पढेर सुनाइरहेको छ, प्रस्तुत गर्दैछ।
प्रस्तुत गर्दैछौँ भन्न।
And once again thank you so much, हामीलाई यस्तो ट्रस्ट गरेर तपाईँले कन्फेसनहरू पठाइराख्नु भएको छ हाम्रो मेलमा। मेल चाहिँ यता छ, यदि तपाईँहरूलाई पनि यस्तै कन्फेसन पठाउन छ भने हाम्रो मेलमा चाहिँ पठाउनु होला।
Yes, thank you once again. अनि लास्टसम्म हेरिदिनु भएको छ भने चाहिँ हाम्रो watch and win game section पनि छ र हामीले त्यो क्वेसन चाहिँ तल हाम्रो डिस्क्रिप्सनमा राखिदिन्छौँ। त्यसको करेक्टली एन्सर गर्नुभयो भने चाहिँ you'll win gift hamper from हाम्रो टेन्डर टच।
टेन्डर टच,
अनि त्यति भन्दै हाम्रो भ्यू चाहिँ राम्रो आइरहेको छ, वाच our नै पुगिरहेको छ, तर तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नुभएको छैन होइन, त्यसैले प्लिज सब्सक्राइब गरिदिनु।
हाम्रो नयाँ च्यानल हो।
यस, नयाँ च्यानल हो, we are trying to revive टाइपको होइन, त्यही भएर प्लिज सब्सक्राइब गरिदिनु अनि कमेन्ट गरिदिनु कस्तो लागिरहेछ भनेर, अनि आफ्नो सोसियल मिडियामा सेयर गरिदिनु, टिकटकमा पनि रिपोस्ट गरिदिनु, जे जे हुन्छ सबै गरिदिनु, तर माया पनि गरिदिनु।
Yes,
See you on our next episode. Till then, bye bye, and your story will remain just between us.
bye bye. Just between.